कहिले त्यो
तपाईँ सही छ भने केही फरक पर्दैन। तपाईँ चाहिँ सही ठाउँमा हेर्नुहोस्, सही बाटो हेर्नुहोस्, केही कसैले के गर्नु सक्दैन।
मैले लागि बाँच्नु पर्छ भनेर भनिरहेको छु। त्यस्तो दुःख कष्ट त सबैलाई छ नि।
नेपालकै नम्बर रहेछ त।
यो त होला।
इमो
यो जुन छ नि यो
त अलिक अलिक उता
नेपालको नम्बर हो त।
हो, यो नम्बरबाट हेर्नु।
यो नेपालको नम्बर हो।
नेपालको नम्बर हो यो।
यहाँ इमो खोलेको खै, त्यो फेरि त्यो ग्रुप कहाँ गयो फेरि? हो, यो मान्छेले पनि मलाई, यो मान्छेले पनि के गर गर दुई तिनजना चाहिँ मलाई यसो गर्ने, तर म नि नेचुरली क्रस भएर बोल्ने मान्छे भनेको मैले बोलेको।
गरेर त के हुन्छ त? तेरो फोटो राख्दैमा त केही पनि हुँदैन नि त।
त्यो नम्बर चाहिँ तपाईँको हो कि त्यो मान्छेको हो त्यो नम्बर चाहिँ?
तर
त्यो मान्छेको।
त्यसको होला नि, त्यो मान्छेको होला।
अनि मेरो छोरी र मेरो फोटो राखेर अनि त्यहाँदेखि अनि
त्यो चाहिँ राखेको
ए, भनेपछि तपाईँको छोरी र तपाईँको फोटो राखेर त्यो मान्छेले प्रोफाइल।
त्यसमा नाम छ त, रोशन आस्था भनेर लेखेको छ त, अनि त्यही मान्छे होला नि त अनि।
अनि त्यहाँदेखि भिसी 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 प्रतिमा भनेर लेखेको छ, अझ मेरो छोरी र मेरो फोटो राखेर।
लु अब तपाईँको नजिक यसो गर्नु,
होइन, फोटो राख्यो
त्यसमा नाम त रोशन
यो प्रुफ
के भन्यो
लेखेको छ त अनि।
अब यो जुन तपाईँकोमा छ नि, हो, यो जुन व्यक्तिले तपाईँको आइडी खोलेछ त्यो होइन, त्यो जुन व्यक्ति चलाएको त्यो नम्बर छ नि, हो, त्यो लिएर तपाईँका नजिकै पुलिस रिपोर्ट गरिहाल्नुहोस् है।
भने पो हुने हो त कुरा।
त्यो प्रुफ देखाएर रिपोर्ट गरिहाल्नुहोस्। दुई चार दिनमा तपाईँको निर्णय आइहाल्छ त्यहाँबाट, डराउनु पर्दैन।
यो मान्छेले यस्तो गरिरहेको छ होइन, मलाई 2 महिना यो मान्छेले मलाई आजदेखि त्यस्तो गरिरहेको छ भने एकजना मान्छे पनि छ, त्यो मान्छेले मलाई 3 महिनादेखि यस्तो नराम्रो गरिरहेको।
सिधै जानुहोस्।
देखा न, यहाँ देखायो भने मात्रै हो लाग्ने सबैले देख्ने चाहिँ।
तपाईँलाई त्यो व्यक्तिले कसरी चिन्यो त? तपाईँको कि तपाईँसँग पहिला बोल्दै थियो कि?
नयाँ नम्बर हो, सबै नयाँ नम्बर हो, नयाँ नम्बर हो। मैले नयाँ नम्बर हो, सबै नयाँ नम्बरहरू। म उनीहरूसँग बोलेको पनि थिएन।
ठिक्क पऱ्यो भने यस्तैहरू भन्नेहरू हुन्छ, के तालकोहरू हुन्छ फेरि त मडाइदिन्छु ल यस्तोहरूलाई। काम छैन।
भनेपछि तपाईँको त्यो तपाईँलाई अन्याय परेको रहेछ। तपाईँ गएर त्यो नम्बर लिएर अनि तपाईँको त्यो प्रोफाइल पिक्चर लिएर लगेर गएर रिपोर्ट गरिहाल्नु पुलिसमा है। धेरै पर्दैन भने गएर यसो त भएछ सर भनेर त्यो एउटा निवेदन लेख्ने बित्तिकै त्यो अनि यो सुरु भइहाल्छ।
Lalli, hello, please live off गर त अहिले।
हजुर।
तिमीलाई मैले हिजोदेखि को हो के हो भनेर सोधेको सोधैछु, बताउँदैनौ त अनि कसरी समस्या बताउँदैन, समस्याको समाधान कसरी हुन्छ?
मैले नि त नि हिजोबाट।
मैले हिजोदेखि भनिरहेको छु तिमीलाई को हो के हो कस।
त्यसलाई मेरो यो जुन छ नि, त्यसलाई जुन त्यसलाई मेरो नाङ्गो शरीरको फाइदा उठाएको, यो नङ्गो शरीर त्यसलाई हेर्नु मन लागेको छैन। यो बरु आएको छ, यो आएको पनि छैन, यसलाई लाइफमै देखाइदिन्थेँ मेरो हर चिज त्यसलाई।
अनि त्यस्तोहरू हेर्नुहोस्, एउटाले गऱ्यो भन्दैमा यत्रो समाजको त्यस्तो गर्नु हुँदैन, त्यो तपाईँकै गलत हुन्छ है। उसले गर्यो भने तपाईँ त्यस्तो गर्नु हुँदैन, होइन?
अनि किन त्यसले मेरो बेइज्जत गर्नु, त्यही हो त, त्यसले मेरो बेइज्जत गर्नु, बरु म आफैमा आफै बेइज्जत भइदिन्छु क्या, त्यसले मलाई त्यतिसम्म गरेको।
तपाईँले यस्तो गर्नु मिल्दैन। ए बाबा, उसले त्यो बेइज्जत गर्यो भन्दैमा तपाईँ आएर आफै बेइज्जतीमा बस्नु हुँदैन क्या, कुरो बुझ्नुहोस् अगाडि।
त्यस्तो केही हुँदैन।
उसले तपाईँको बेइज्जत गर्यो भन्दैमा तपाईँ यसरी अब यत्रो समाजमा आएर चाहिँ बेइज्जतीमा फस्नु हुँदैन। त्यो मान्छेलाई कानुनी उपचारतिर लाग्नुपर्छ, कुरो बुझ्नु भएन? कानुनी उपचारतिर लाग्नुपर्छ। तपाईँ अब आफै आएर चाहिँ अब लाइफमा यसरी चाहिँ बेइज्जतीमा फस्नुभयो भने 100मा 100% मान्छेको नकारात्मक विचार आउँछ है।
मलाई नि मैले उसको केही खाइदिएको थिइनँ, मैले साँच्चै उसले केही खाइदिएको थिएन। आफै हरेक कुरामा उसले आफै, मैले कहिले पनि कोहीको साँच्चै कहिले पनि मैले कसैको मागेर खाएको छुइनँ। उनीहरू आफै इच्छाले दियो भने दियो, तर मैले कसैको त्यसरी मागे हात फिजाउँदै खाएको थिइनँ। तर मलाई
तपाईँ नडराउनुहोस्, तपाईँको गलत छैन भने यो रिपोर्ट लाग्छ होइन। यदि फेरि त्यो दुईतिर सोध्छ, तपाईँको पनि अब गलत छ भने फेरि त्यो रिपोर्ट लिन गाह्रो पर्छ। अब तपाईँले त्यो व्यक्तिसँग बोलेको छ भने अब त्यो सबै कुराको फेरि त्यहाँ सोधपुछ हुन्छ फेरि होइन। तपाईँसँग अब तपाईँले गलत बोल्नु भएको छ भने
सबै कुरा प्रुफ छ मसँग, हर चिज प्रुफ छ कि। तर म किनभने त्यो मान्छेको, किनभने उसको पनि हर चिज परिवारदेखि लिएर सबै छ। म उसको घर परिवारको इज्जतमा कहिले दाग लाउनु नदिने, तर मेरै इज्जतमा दाग लाउनु दिन्छ भने मैले पनि उसलाई त्यतिकै छोड्नु त।
हो, त्यही भएर कानुनी उपचारतिर लाग्नुपर्छ के। तपाईँ यसो लाइभमा आएर यस्तो यस्तो गर्छु भन्नु हुँदैन। सबभन्दा अगाडि कानुनी उपचारतिर लाग्नुपर्छ। कानुनी सबै कुरो गर्छ।
छ भने त अनि बोल्ने ठाउँ छँदैछ नि त, किन डराउनु र नि? आफ्नै ज्यान झन् जोखिममा पारेर आफ्नै ज्यान जान्छ, आफूलाई घाटा त आफूलाई हुन्छ नि, त्यसलाई त झन् खुसी हुन्छ त्यसले
यो कसैले त्यही त कसैले बेइज्जत गर्यो भन्दैमा मेरो ज्यान फाल्छु, म ज्यानै सिधाउँछु भन्ने त्योतिर लाग्नु हुँदै हुँदैन नि। त्यो भनेको छोटो बुद्धि हो। सब कस्तो बुद्धि त्यस्तो गर्ने बित्तिकै म अब यसलाई म पनि कानुनी उपचारतिर लाग्छु भने त त्यतिर लाग्नुपर्छ, हिम्मत त्यता कस्नुपर्छ। अब उता बेइज्जत गऱ्यो भने अब ए म सिधिन्छु भने त्यो छोटो बुद्धि लियो भने केही फाइदा हुँदैन। मर्दै मरेर त यहाँ बाध्यहरूको लागि कष्ट हुन्छ, कुरो बुझ्नु भएन हो। त्यस्तो लाग्नु, त्यस्तो सोच्नुपर्छ। तपाईँले त जीवन त्याग्नुहुन्छ, तर तपाईँको छोरीको कस्तो कस्तो हालत हुन्छ? तपाईँले जन्माउँदै जन्माउँदा अहिले हुर्काउँदा कस्तो सपना देख्नु भएको थियो छोरीको लागि? हो, त्यो हेरेर पनि
हो, गाउँको छोरी संसार काण्ड दुनियाँले हेरेको छ, ऊ कस्तो भइरहेछ ऊ छोरी त्यहाँ
त्यसरी हिम्मत
कति हाँसी खुसी हाई गरिरहेछ। अनि त्यो चाहिँ सानो कुरामा यसो गर्यो उसो गर्यो भने त्यस्ताको पछाडि लाग्ने हो।
त्यो मान्छेले बोल्ने गरेको फेसबुक आइडी अथवा टिकटक आइडी के छ हामीलाई दिनु, अनि हामी सम्झाउँछौँ त्यो मान्छेलाई। अन्जना,
अहिले प्लिज लाइभ अफ गर्नु के।
अन्जना,
है भन्नु न।
उसलाई त्यो अब बहिनीलाई अब सम्झाएर होइन, यता के छ त्यो कुन व्यक्ति त्यो सबै डिटेल लिनु त भरे म अनि ड्युटीबाट आएपछि म कसैलाई गर्छु।
ल म भरे उता उ गर्छु।
पूर्णजी।
यता उसलाई के अरे अन्जना दिदीलाई त्यो तपाईँको त्यो आइडी यता मेन्सन गर्नु ल, उसलाई पठाउनु त्यो मान्छेको हो। अन्जना दिदी, अन्जनाले मलाई दिन्छ भरे अनि।
अहिलेको लागि लाइभ अफ गर्नु के प्लिज। यहाँ यसरी बोल्यो भने झन् आफ्नै बेइज्जत हो के।
अहिले लाइभ अफ गर्नु, त्यो काम छैन लाइभ।
पूर्णजी, तर मैले नि हजुरसँग आजसम्म कोही त्यस्तो होइन नबोलेको होइन, म हजुरसँग यो दुनियाँको अगाडि भन्छु होइन, नबोलेको होइन, बोलेको।
तिमी हामीले
तर पूर्णजीले जतिको राम्रो साँच्चै अहिलेसम्म मलाई कसैले पनि भनेको थिएन होइन। तर उहाँ र मलाई नै त्यस्तो भन्छ भने मलाई कसले रिस उठ्छ? पूर्णजीले मलाई होइन कहिले पनि त्यस्तो नराम्रो सोच्नु भएको छैन।
ल त्यस्तो नसोच्नु, स्ट्रङ हुनु होइन। अब सबै कुरोको मेन्सन गर्नुहोस्।
अहिले यहाँ यसरी लाइभमा बोल्नुभन्दा हामी कानुनी रूपमा गर्ने हो। त्यसरी अहिले लाइभमा आएर आफै नै बेइज्जत हुन्छ, ऊ चाहिँ ऊ अझै बाठो बन्दै जान्छ नि त।
हो, सही कुरो
यहाँ यसरी बतायो भने मलाई फसाउँछन् कि भनेर झन् ऊ बाठो हुँदै जाने गर्छ। त्योभन्दा हामीले कानुनी रूपमा आफैले भित्रभित्रै गर्ने हो नि त।
हो। त्यही त,
मैले त्यही भएर हिजोदेखि सोधेको सोधेछु को हो के हो, अनि बताउँदैन। नबताएपछि मैले कसरी हेल्प गर्न सक्छु?
त्यही त हामीले त पूर्ण सरले हेल्प गर्नुहुन्छ अथवा हामी पनि छौँ होइन, नडराउनु। यसो लाइभमा बोल्दाखेरि मान्छेले सबै कुरो गलतै सोध्छ होइन, केटी मान्छेमाथि होइन।
अनि
बरु खुल्ला रूपमा यसरी बोल्नुभन्दा बरु यसो होइन हुन्छ नि, अब मेसेन्जर वाट्सएपमा बरु यसो जाने त्यतिर
पूर्णजीसँग कुराहरू होइन, ठिक छ त। म त मलाई त्यसले भन्नु
यहाँ
लाइभ इन गर्नु।
सक्छ नि त।
हस् हुन्छ।
लाइभ इन गर्नु, लाइभमा नबस्नु भने।
अहिले अफ गर्नु, लाइभमा नबस्नु, अहिले अफ गर।
भन्न मलाई उता भन्न भइहाल्छ त, यहाँ किन दुनियाँलाई तमासा।
उता अञ्जनाजीसँग कुरा गर्दै गर,